नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सत्ता अर्थात् शक्तिको घेराभित्र छिरेपछि बिरालोले पनि आफूलाई बाघ मान्छ कि क्या हो? नेपालका धेरै बिरालाहरू बाघ हुने कोसिस गर्छन् र त्यसको चोट देशको छातीमा पर्छ। यसपालि पनि त्यस्तै भइरहेको छ। पानीमा भिजेर ओत लागेका केही बिरालाहरू शक्तिको घेरामा पुगेका छन् र तिनले आफूलाई बाघ जस्तै मान्छन्। सायद यसमा कुनै नामको जरुरत छैन, किनकि यो नेपालको प्रवृत्ति भएको छ। यसपालि फेरि त्यस्तो भइदियो कि सन् 2014 को मे महिनासम्म 60 मेगावाट बिजुली उत्पादन गरेर देशको लोड सेडिङ घटाउला भन्ने आशा गरिएको एउटा ठूलो आयोजना त्रिशुली 3A का नाममा राष्ट्रका लागि घातक निर्णय भयो। जेठ 17 गते नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले त्रिशुली 3A को क्षमता 60बाट बढाएर 90 मेगावाट बनाउने र निर्माण अवधि थप गर्ने निर्णय गरेसँगै यसले देशको अहित गर्ने भन्दै चौतर्फी विरोध भएको छ। आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो नाराबाजी नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले गरेका हुन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, सञ्चालक समिति, ऊर्जा सचिव र मन्त्री समेतको मिलेमतोमा 2 अर्बभन्दा बढी रकम घाटा लाग्ने गरी त्रिशुली 3A आयोजनाको क्षमता विस्तार गर्ने सञ्चालक समितिको निर्णय विरुद्ध मन्त्री क्वार्टरमा लोड सेडिङ गरी विरोध गर्न पुगेका कर्मचारीहरूलाई अवरोध गरे पनि उनीहरूले नाराबाजी गरिरहेका थिए।
भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा सचिव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पूर्व घोषित कार्यक्रम अनुसार उनीहरू 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा ब्ल्याक आउट गर्नका लागि मन्त्री क्वार्टर पुलचोक पुगेर विद्युत काट्ने कार्यक्रम थियो। तर त्यहाँ प्रहरीले अवरोध गरेपछि उनीहरूले टेकुमा रहेको सब स्टेसन मार्फत नै विद्युत काटिदिएका थिए।
जसले गल्ती गरेको छ, जसले सजाय गरेको छ, ती दुष्टहरूलाई मात्रै हामीले सजायको भागीदार बनाउन खोजेका थियौँ। ऊर्जा मन्त्री पुलचोक स्थित नेपाली जनताले तिरेको एउटा नेपाली जनताको करबाट बनेको भवनमा ऊर्जा मन्त्री बस्ने, ती लगायतका मन्त्री परिषदका अन्य सदस्यहरू पनि त्यहाँ बस्ने। तर अरू मन्त्रीहरू चोखो हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँहरू त्यो केसमा मुछिनु भएको छैन। तर ऊर्जा मन्त्री त्यहाँ बस्ने भएको कारणले गर्दा र ऊर्जा मन्त्री नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भइरहेको कारणले गर्दा, यो निर्णय नसच्याएको कारणले गर्दा हामी बाध्य भएर मन्त्री निवासमा हामीले ब्ल्याकआउट गर्न खोजेका थियौँ 11 बजेदेखि 1 बजेसम्म। तर सरकारले प्रहरी प्रशासन लगाएर त्यो पुलचोक स्थित मन्त्री निवासमा मात्रै लाइन काट्न दिएन र अहिले हामी बाध्य भएर टेकुबाट अहिले हामी ब्ल्याकआउट गऱ्यौँ। र जुन ब्ल्याकआउट भनेको थापाथलीको सब स्टेसनबाट सिधा यतातिर जुन ललितपुरतिर आउने फिडरहरू हो त्यो सबै अहिले बन्द भएको छ। जनताहरूलाई पनि अहिले अलिकति अप्ठ्यारो परेको छ। हामी क्षमा प्रार्थी छौँ, हामी चारवटा युनियनहरू क्षमा प्रार्थी छौँ, जुन आन्दोलनकारी छौँ। हामी जनताको पक्षमा आन्दोलन गरिरहेको कारणले गर्दाखेरि यो अहिले 2 घन्टाको लागि उहाँहरूलाई जुन असुविधा परेको छ त्यो असुविधालाई उहाँहरूले सहज तरिकाबाट ग्रहण गरिदिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
पूर्व घोषित कार्यक्रम अनुसार नै प्राधिकरणका चारवटा कर्मचारी संगठनहरूले आइतबार विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा पनि त्रिशुली 3A को क्षमता विस्तारका विरुद्ध चर्को नाराबाजी गरेका थिए।
भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उनीहरूले सञ्चालक समितिका सदस्य, कार्यकारी निर्देशकलाई विद्युत प्राधिकरणमा प्रवेशमा रोक मात्रै लगाएनन् कि प्राधिकरणको स्वामित्वमा रहेको सबै सवारी साधनलाई आवत जावतमा समेत प्रतिबन्ध लगाइदिएका थिए र उनीहरू धरनामा बसेका थिए।
भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुखमा किरा परोस्, किरा परोस्, किरा परोस्। भ्रष्ट मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मन्त्री मुर्दाबाद, मुर्दाबाद।
यो आन्दोलन गर्नुसँग जेठ 17 गते विद्युत प्राधिकरण सञ्चालक समितिले त्रिशुली 3A को क्षमता विस्तारको विषय जोडिएको छ। ऊर्जा मन्त्री उमाकान्त झा, सचिव हरेराम कोइराला र कार्यकारी निर्देशक रामेश्वर यादव सहित सञ्चालक समितिका सदस्यहरूले आगामी वर्षभित्र पूरा हुनुपर्ने त्रिशुली 3A को क्षमता 60 मेगावाटबाट बढाएर 90 मेगावाट बनाउने र निर्माण अवधि थप गर्ने निर्णय विद्युत प्राधिकरणका लागि आत्मघाती भएको भन्दै लगातार यसको विरोध गरिरहेका छन्। यो निर्णयभित्र 2 अर्बभन्दा बढीको चलखेल भएको भन्दै यसको चौतर्फी आलोचना भइरहेको छ। सन् 2014 को मे महिनासम्म 60 मेगावाटको त्रिशुली 3A बनिसक्नुपर्ने भए पनि यो निर्णयसँगै उसले बनाइसक्नुपर्ने समय र लागत दुवै बढ्नेछ। 4 वर्ष अघि निर्माणको ठेक्का पाउने बित्तिकै ठेकेदार कम्पनी चीनको गेजुवाले त्यही बेला 10 अर्बमै 90 मेगावाट विद्युत निकाल्ने प्रतिबद्धता व्यक्त गरेको सम्झन्छन् पूर्व ऊर्जा मन्त्री प्रकाश शरण महत।
ठेकेदारले जुन लेखेर दिएछ ठेक्काकै बेलामा म 90 मेगावाट गर्ने हो भने थप 25% लागतमा गर्छु भनेकोमा अहिले 48% थप 1 अरब 80 करोड किन दिइँदैछ? नम्बर 2। नम्बर 3, उसले अर्को वर्ष चाहिँ यो 60 मेगावाट सम्पन्न गर्नुपर्ने थियो, तर अर्को वर्ष सम्पन्न नगरे चाहिँ उसैले क्षतिपूर्ति दिनुपर्ने थियो। अब 90 मेगावाट भन्ने बित्तिकै उसले क्षतिपूर्ति दिनु नपर्ने। यो सम्पूर्ण चाहिँ यो चाहिँ ठेकेदारको हितमा चाहिँ निर्णय भएको छ।
तर त्यसको 4 वर्ष पछाडि सरकारले गेजुवालाई 12 अर्ब रुपियाँमा क्षमता विस्तार गर्ने निर्णय गरेपछि सोझै 2 अर्ब कमिसनको खेल भएको र यसमा मन्त्री, सचिव, सञ्चालक समिति र कार्यकारी निर्देशक बीच भागबण्डा भएको आरोप उनीहरूले लगाएका छन्। यसले विद्युत प्राधिकरणलाई दीर्घकालीन असर पर्नेछ। अब यो निर्णयसँगै ठेकेदार कम्पनी गेजुवाले सन् 2014 को मे महिनासम्म 60 मेगावाट बिजुली दिने छैन भने लोड सेडिङको मार थप हुने मात्र होइन कि 8 अर्बभन्दा बढी भार विद्युत प्राधिकरणलाई पर्नेछ। जुन निर्णय राष्ट्रघाती भएको भन्दै यस्तो निर्णयका विरुद्ध कर्मचारी संघ संगठनदेखि राजनीतिक दलका नेताहरूसम्मले सरकारको ध्यानाकर्षण गराइसकेका छन्। यद्यपि सरकार भने मौन छ। यो निर्णयसँग 2 अर्ब रुपियाँ भन्दा बढीको चलखेल भएको र यो राष्ट्रको अहितमा भएको भन्दै देशको धुमिलिएको राजनीति बीच त्रिशुली आएर मिसिएको छ र यसको चौतर्फी विरोध जारी छ। किनकि 4 वर्ष अघि निर्माणको ठेक्का पाउने बित्तिकै ठेकेदार कम्पनी चीनको गेजुवाले त्यति बेला नै 10 अर्बमा 90 मेगावाट विद्युत निकाल्ने प्रतिबद्धता जनाएको कसैले बिर्सिएका छैनन्। तर आज यस्तो निर्णय भइदियो कि समयमै न बिजुली न नियमसंगत काम। देशका ऊर्जाविदहरू र पूर्व मन्त्रीहरूले यसमा 2 अर्ब रुपियाँ भन्दा बढीको चलखेल भएको आरोप लगाएका छन् र चलखेल आरोपको सन्दर्भ अघि एकैछिन ब्रेक। न्युज 24 मा यो पावर न्युज हो। विषय उसै पनि धमिलिएको राजनीतिमा मिसिएको त्रिशुलीको छ र अब प्रस्तुत छ त्रिशुली 3A मा भएको आर्थिक चलखेल आरोपको सन्दर्भ।
ठेक्का पाएको गेजुवा कम्पनीले त्रिशुली 3A को क्षमता विस्तारका लागि लगातार प्रयत्न गरिरहेको थियो। उसले ठेक्का पाउने बित्तिकै 10 अर्बको लागतमा त्रिशुली 3A लाई 60बाट 90 मेगावाट बनाउन सकिने बताउँदै निर्णय गर्न दबाब दिइरहेको थियो। तत्कालीन ऊर्जा मन्त्री प्रकाश शरण महतलाई नै उसले यो निर्णयको साक्षी बसाउन खोजेको थियो, तर उनले त्यसलाई अस्वीकार गरेको बताएका छन्। त्यसपछि बनेको डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा गेजुवाले यो प्रयत्न अगाडि बढायो। डाक्टर भट्टराईले नै ऊर्जा मन्त्रालय सम्हालेका बेला ऊर्जा सचिव हरेराम कोइराला गेजुवाको प्रस्तावप्रति निकै सकारात्मक बने र उनले नै यसको क्षमता विस्तारका लागि भित्री कसरतहरू अगाडि बढाएका थिए। त्यसपछि ऊर्जा मन्त्रालय सम्हालेका एकीकृत माओवादीका महासचिव तथा तत्कालीन ऊर्जा मन्त्री पोष्टबहादुर बोगटी मौन बसेर यसको समर्थन गरे। त्यसपछि खिलराज रेग्मीको नेतृत्वमा बनेको अन्तरिम चुनावी मन्त्री परिषदमा प्राधिकरणको अध्यक्षका रूपमा रहेका मुख्य सचिव लीलामणि पौडेललाई यो निर्णयको दबाब आयो र उनले तत्कालै प्राधिकरण सञ्चालक समितिको अध्यक्षमा नबस्ने भन्दै राजीनामा दिएपछि सञ्चालक समिति अध्यक्ष समेत रहेका ऊर्जा मन्त्री उमाकान्त झाले क्षमता विस्तारको आत्मघाती निर्णयलाई जेठ 17 गते सही गरेर 2 अर्ब भन्दा बढीको आर्थिक घोटालालाई खुलेआम भ्रष्टाचार हो भन्छन् नेताहरू।
2 अरबमा गर्छु भनेको कुरोलाई जानी जानिकन 4 अरबमा गर्छु भन्नु नै भ्रष्टाचार हो। तपाईँको
60 मेगावाटलाई 90 मेगावाट बनाउने कुरा चाहिँ इपिसी कन्ट्र्याक्ट भएको थियो, त्यसलाई 90 बनाउनु भनेको गैर कानुनी छ, नेपालको कानुन विपरीत छ र कुनै पनि हिसाबले एउटा टेन्डर डकुमेन्टमा चाहिँ टेन्डर गरेर अर्कोमा जान सक्ने व्यवस्था हाम्रो कानुनको छैन। त्यसमा यो गैर कानुनी छ। यसमा जो जो छन् यसलाई रोक्नुपर्छ र यसले मुलुकलाई व्यवहार पार्ने गरी यो काम गर्न पाइँदैन।
यो निर्णय भए लगत्तै पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र लोहनी, सुरेन्द्र पाण्डे र पूर्व ऊर्जा मन्त्रीहरू डाक्टर प्रकाश शरण महत, गोकर्ण विष्टले मन्त्री परिषदका अध्यक्ष तिलराज रेग्मीलाई भेटेरै यो निर्णयमा ठूलो आर्थिक घोटाला भएको भन्दै निर्णय फिर्ता लिन आग्रह गरेका थिए। उनीहरूका अनुसार यसमा 2 अर्बभन्दा बढीको आर्थिक घोटाला मात्र भएको छैन कि विद्युत प्राधिकरणलाई सिध्याउने खेल समेत भएको छ।
वेट सिजनमा यो बिजुली बढ्ने छ, तर ड्राई सिजनमा चाहिँ 1.78 भन्दा बढ्दैन भनेर त्यही डकुमेन्टले भनेको छ। 1.78 भनेको चाहिँ लेस देन 2 मेगावाट, लेस देन 2 मेगावाटको लागि 2 अरब या 4 अरब पैसा चाहिँ हामीले बढाउने भन्ने कुरा यसै पनि गलत कुरा हो। किन 1 मेगावाटमा 15 करोडले हामी बन्छ भने 2 मेगावाटको लागि चाहिँ 4 अरब रुपियाँ विस्तार गर्ने भन्ने कुरा त्यो बालुवामा पानी हाल्यो भन्ने कुरा त प्रश्न।
चुनाव गराउने जिम्मेवारी लिएर गठन भएको चुनावी सरकारले गरेको यो गैर जिम्मेवार काम भएको उनीहरूले आरोप लगाएका छन्।
ठेकदारले के चिठी लेख्यो भने नेपाली जनताको हित र नेपालको हितमा चाहिँ यो चाहिँ 90 मेगावाट बनायो भनेर ठेकदारले मलाई चिठी लेख्यो। यो तिमीले नेपालको हित र चाहिँ नेपाली जनताको हित तिमीले सिकाउने होइन, तपाईँहरूलाई जो ठेक्का दिए त्यो काम गर्नुहोस्, केमा चाहिँ नेपाली जनताको हित छ छैन भन्ने कुरा चाहिँ निर्णय हामी गर्छौँ भनेर पठाएको कुरामा पछि चाहिँ के छ सैद्धान्तिक निर्णय भनेर चाहिँ भट्टराईजीले त्योभन्दा अगाडिको कुनै पनि ऊर्जा मन्त्रीले त्यसलाई स्वीकार गरेका छैन। इभन चाहिँ अब कोष्ठबहादुर बोगटीले पनि स्वीकार गर्नु भएन। पछि चाहिँ स्वयं भट्टराईजी आएपछि सैद्धान्तिक भन्यो। सैद्धान्तिक निर्णय भनेपछि पनि त्यहाँ बोर्डमा चाहिँ जो मुख्य सचिव नै अध्यक्ष हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो निर्णय गर्नु भएन, मान्नु भएन। अहिले आएर झन् चाहिँ यो चाहिँ चुनावमा केन्द्रीय सरकारको भएको बेलामा यसले चुनावमा मात्र केन्द्रित हुनुपर्ने बेला किन बोर्ड, त्यसमा मन्त्री हुनुहुन्छ, मन्त्री परिषद सदस्य, दुईजना सचिवहरू छन्।
यसरी लोड सेडिङ थप्ने र 2 अर्बभन्दा बढी कमिसनमा रियाल चुहाउने खेल भएको कारण त्रिशुली 3A को क्षमता बढाउने निर्णय विरुद्ध कर्मचारीहरू निरन्तर आन्दोलन गरिरहेका छन्। माग सुनवाई नगरे सिंहदरबारमा ब्ल्याक आउट गर्ने भन्दै उनीहरूले आत्मघाती निर्णय फिर्ता लिन दबाब दिइरहेका छन्।
अब ब्ल्याकआउटको सवालमा यदि साँच्चीकै यो ब्ल्याकआउटलाई अझै पनि भोलिका दिनमा हामीलाई सहज तरिकाबाट गर्न दिँदैन भने हामीले अस्ति नै विज्ञप्ति निकालिसकेका छौँ। मुलुकको प्रशासकीय भवन सिंहदरबारमा पनि हामी ब्ल्याकआउट गर्न बाध्य हुनेछौँ। हामीले त्यहाँसम्मको हाम्रो नीति रहेको कुरा म अनुरोध गर्न चाहन्छु।
यस्तो स्थितिमा फेरि पनि सरकार मौन छ।
यसबारे मन्त्री परिषदका अध्यक्षले स्पष्ट जवाफ सार्वजनिक गरिसकेका छैनन्। यसै विषयलाई लिएर विगतदेखि हुँदै आएको विवादका बीच प्राधिकरण सञ्चालक समितिका तत्कालीन अध्यक्ष तथा मुख्य सचिव लीलामणि पौडेलले अध्यक्ष पदबाट दिएका राजीनामाको प्रसङ्ग पनि जोडिन पुगेको छ। सँगसँगै राष्ट्र अहित भएको भन्दै पूर्व मन्त्रीहरूले एकसाथ आवाज उठाएका छन् र सामूहिक आवाज भएको छ कि त्रिशुली 3A को नाममा भएको पछिल्लो निर्णय खारेज गर्नुपर्छ। हामी यो विषयलाई जोड्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
विद्युत प्राधिकरणकै इतिहासमै
न्युज 24 मा यो पावर न्युज हो। त्रिशुली 3A को विषय छ र अब प्रस्तुत छ साझा आवाज बनेको विषय। प्राधिकरणको पछिल्लो निर्णय खारेज गरी राष्ट्रहितलाई हेरिनुपर्छ।
त्रिशुली 3A को क्षमता विस्तारले देशलाई निकै लामो समयसम्म पिरोलिरहने विश्लेषण ऊर्जाविदहरूको छ। यद्यपि यही निर्णयमा सरकार अडिग रह्यो भने 2 अर्ब रुपैयाँ कमिसन त बाँडचुँड होला, तर देश र जनताको पक्षमा यो एक आत्मघाती निर्णयका रूपमा रहिरहनेछ। यसले लोड सेडिङ अरू बढाउनेछ र देशलाई आर्थिक रूपमा निकै कमजोर बनाउने अनुमान गरिएको छ। 4 वर्ष अगाडि सम्झौता गर्ने बेलामा नै ठेकदार कम्पनी गेजुवाले त्रिशुली 3A 60 मेगावाटबाट बढाएर 90 मेगावाट बनाउँदा 10 अर्बमा निर्माण पूरा हुने प्रतिबद्धता गरेको थियो। तर त्यसको करिब 4 वर्षपछि उसले त्यही योजनामा 12 अर्बमा काम गर्ने जिम्मेवारी पाएको छ। यसले सोझै माफियाहरू बीच 2 अर्बको बाँडचुँड गर्ने खेल भएको स्पष्ट पार्दछ र देशलाई दीर्घकालीन असर गर्ने देखिन्छ। सन् 2014 भित्र 60 मेगावाट विद्युत उत्पादन नदिए उसले सरकारलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था आउँथ्यो। तर यस्तो बेलामा उल्टै ठेकेदार कम्पनीलाई समय र बजेट बढाएर ऊर्जा मन्त्री उमाकान्त झा, सचिव हरेराम कोइराला, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादवदेखि सञ्चालक समितिका सदस्यहरूले देशको स्रोतमाथि दुरुपयोगको खेल खेलेका छन्। अब यो मामिलासँगै उनीहरूलाई छानबिनको दायरामा तानिनुपर्छ। सञ्चालक समितिमा रहेका अर्थ